नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन न्यू रोड काठमाडौँबाट। र हामी हेर्न सक्छौँ गत हप्ता मात्रै यो भिन्टेज बत्तीहरू चाहिँ यहाँ न्यू रोडमा चाहिँ राख्ने काम अघि बढेको थियो र आज यो शनिबार बिहान चाहिँ हामी देख्न सक्छौँ दृश्य, यहाँ चाहिँ यो भिन्टेज लाइटहरू हाल्ने काम चाहिँ सम्पन्न भइसकेको छ। र पछिल्लो समय चाहिँ साथीभाइहरूले के सोध्नु भएको थियो भने यो भिन्टेज लाइट चाहिँ अब प्लास्टिकको हो कि भन्नुभएको थियो। यो फलामको हो, यो पुरै फलामको एकदम रिजिड स्ट्रक्चर छ, प्लास्टिकको होइन। र भिन्टेज लाइट चाहिँ यस्तो देखिएको छ र यो चाहिँ कुनै चाइनिज बनावटी को भिन्टेज लाइट चाहिँ यहाँ जडान गरिएको होइन र यो राम्रो छ, स्ट्रक्चर राम्रो छ, बलियो पनि छ, फलामको हो र सोही भन्न चाह्यौँ। र सो भन्दै अब हामी अगाडि बढ्न चाहन्छौँ। र यो भत्काएको फुटपाथ चाहिँ अब राम्रोसँग चाहिँ जोड्नुपर्छ, होइन भने उपड फापड चाहिँ अवश्य हुनेछ र त्यो चाहिँ हामी भन्न चाहन्छौँ। र राम्रोसँग कम्प्याक्ट गरेर मात्रै बल्ल यो ब्लकहरू राखिनु पर्दछ। र अहिले यो भिन्टेज लाइट्सहरू राखिसकेपछि न्यू रोडको अवस्था भने यस्तो छ, निकै राम्रो देखिएको छ र धेरै समयदेखि यो न्यू रोडले कुरेको यही थियो। र सर्वप्रथम काठमाडौँ महानगरले चाहिँ यहाँ फुटपाथ विस्तार गर्यो, त्यो पनि धेरै गाह्रो भयो। धेरै विवादपछि, स्थानीयको प्रोटेस्टपछि फाइनल्ली यहाँ फुटपाथ चाहिँ विस्तार भएको थियो। त्यसपछि हामी हेर्न सक्छौँ यसरी न्यू रोडमा चाहिँ घरहरूमा चाहिँ सेतो र हरियो रङ लगाएर चाहिँ राणाकालीन समयलाई चाहिँ पुनर्जागरण गरिएको थियो। र त्यसपछि यो खालि भिन्टेज लाइट मात्रै जोड्न बाँकी थियो र त्यो काम पनि अहिले पुरा भएको छ। र कतिपय साथीभाइहरूले चाहिँ यहाँ चाहिँ किन चाहिँ यो पछि खन्न परेको होला, पहिले चाहिँ गरेको भए हुन्थ्यो भन्नुभएको थियो। र हेर्न सक्छौँ हामी यहाँ पहिले चाहिँ तारहरू भूमिगत गरिसकिएको छ। यो फुटपाथ विस्तार गर्नुभन्दा अघि पनि हामी हेर्न सक्छौँ यो बोर्ड, त्यो चाहिँ भूमिगत बिजुलीको बोर्ड हो। यो काम चाहिँ अगाडि बढिसकेको हो, तर पछि अब यो पोइन्ट टु पोइन्ट चाहिँ बिजुली लानको लागि चाहिँ यसरी यहाँ खनिएको थियो र यसरी चाहिँ काम अघि बढेको हो भन्न चाहन्छौँ हामी। र आउँदा दिनहरूमा चाहिँ यस्तो नहोस् जसरी दरबार मार्गमा चाहिँ पहिल्यै ग्रेनाइट फुटपाथ बनाउन अघि नै पोइन्टहरू चाहिँ लगिसकिएको छ र अब केवल त्यो ठाउँमा चाहिँ लाइटहरू जडान मात्रै हुन बाँकी रहेको छ। र त्यहाँ पनि आज हामी जानेछौँ र त्यहाँको दृश्य पनि देखाउनेछौँ। सायद त्यताको काम सुरु भएको छ कि कस्तो खालको लाइट जोडिनेछ दरबार मार्गमा, त्यो त हेर्न बाँकी नै छ। र अहिले हामी चाहिँ न्यू रोडबाट चाहिँ इन्द्रचोकमा आएका छौँ र इन्द्रचोकको अवस्था यस्तो छ अहिले। र हजुरहरूलाई थाहै छ शनिबार शनिबार चाहिँ इन्द्रचोक चाहिँ सवारीहरूलाई चाहिँ निषेध गरेर चाहिँ यहाँ चाहिँ विभिन्न मेलाहरू, खाद्य मेलाहरू चाहिँ लाग्ने गरेको छ। नेवारी खानाहरूको स्टलहरू, विभिन्न चाहिँ खानेकुराहरूको चाहिँ महोत्सव मेला जस्तो हुने गरेको छ। र पछिल्लो समय चाहिँ काठमाडौँ महानगरले पनि फिल्म फेस्टिभल जस्तो गर्दै जताततै फिल्म फेस्टिभल गर्ने भन्दै चाहिँ ठाउँ विशेष गरी एक ठाउँबाट अर्को ठाउँमा हुँदै चाहिँ धेरै महोत्सव पनि गरिरहेको छ। र हिजो मात्रै बाग बजारमा चाहिँ फिल्म महोत्सव भएको थियो भने आज चाहिँ सुन्धारामा हुँदैछ र त्यताको प्रिपरेसन के छ त्यो पनि हामी देखाउनेछौँ। र आजको यो भिडियोमा चाहिँ यताको यो बत्ती जडानको यो दृश्य भइसकेको दृश्य र उता दरबार मार्गमा पनि काम सुरु भइसकेको छ कि भन्ने चाहिँ अब हुटुटी लागेको छ हामीलाई, त्यहाँ पनि हामी जानेछौँ। र सुन्धाराको अवस्था के छ त्यहाँ पनि हामी जानेछौँ। र ती लगायत यसै समसामयिक विषयमा चाहिँ हामी आजको यो भिडियो केन्द्रित गर्न चाहन्छौँ भन्दै अब हामी अगाडि बढ्दैछौँ यता इन्द्रचोकबाट जुद्ध शमशेरको शालिगतर्फ। र यता हेर्न सक्छौँ अब यो फुटपाथमा चाहिँ यो भिन्टेज लाइट हालिसकेपछि अब केवल यो सम्माएर फेरि यो ब्लकहरू हाल्न मात्रै बाँकी छ, होइन भने चाहिँ धेरै काम सम्पन्न भइसकेको छ। र हेर्न सक्छौँ अहिले चाहिँ कस्तो लागेको छ दृश्य, तारहरू पनि त्यति झुन्डिएको अवस्था छैन। र यता यो जुन चाहिँ ट्रान्समिटर पोलको कुरा गर्नुभएको थियो साथीभाइहरूले, यो पोल चाहिँ हुन्छ, तारहरू भूमिगत भए पनि यो पोल चाहिँ हुन्छ भनेर चाहिँ पहिले भनिसकिएको थियो हामीलाई। र सोही भएर त्यो ट्रान्समिटरका पोलहरू चाहिँ कहीँ पनि जाने छैनन्, यहीँ नै बस्नेछन्। र यी सबै घर घरमा चाहिँ यो भूमिगत तारहरू नै गइसकेको अवस्था हो अहिले र सो पनि हामी जानकारी गराउन चाहन्छौँ भन्दै अब हामी अगाडि बढ्दैछौँ। र पार्किङ चाहिँ अहिले निषेधित नै हो, अहिले बिहानको समय भएर चाहिँ खासै एक्सन चाहिँ लिइँदैन यहाँ, तर यदि अफिस टाइममा र अरू समयमा चाहिँ यहाँ पार्किङ चाहिँ पूर्ण निषेधित हो र सो पनि हामी जानकारी गराउन चाहन्छौँ। र अब यस्तो परिवर्तन हामी चाहिँ न्यू रोडमा चाहिँ देख्दै आयौँ र अझै पनि अब के नयाँ परिवर्तनहरू यहाँ गर्नु पर्ला, आफ्ना राय सुझाव सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र पछिल्लो समय साथीभाइहरूले भन्नुभएको थियो यहाँ चाहिँ यो डस्टबिनहरू राखिदिए राम्रो हुन्थ्यो भन्नुभएको थियो र त्यो पनि एकदम राम्रो कुरा हो।
ठाउँ ठाउँमा यी पोलहरूमा अथवा कतै मिल्छ भने डस्टबिनहरू राखेको चाहिँ राम्रै हुन्छ र सोले गर्दा चाहिँ मानिसहरूले चाहिँ अब प्लास्टिकका फोहोर, कुहिने फोहोर आदि इत्यादि चाहिँ फ्याल्न पाउँछन् र त्यो गर्नु पनि राम्रै हो। एटलिस्ट यो सेक्सनमा चाहिँ दुईवटा तिनवटा, एक साइडमा दुईवटा अर्को साइडमा दुईवटा गरेर चारवटा डस्टबिन मात्र राखिदिए पनि राम्रै हुन्थ्यो भन्न पनि चाहन्छौँ हामी। र हेर्न सक्छौँ हामी अब अलिकति अगाडि यहाँ चाहिँ एउटा कामदारले चाहिँ बेसलाई चाहिँ समाएर अब ब्लकहरू राख्नको लागि चाहिँ कामहरू अघि बढाउनु भएको छ। र यो निकालिएको बेसलाई फेरि कम्प्याक्ट गरेर ब्लकहरू त हालिँदैन होला, तर यसरी चाहिँ यस्तो प्रकारको काम चाहिँ अगाडि बढेको हामी देख्न सक्छौँ। र यसलाई चाहिँ फेरि मिलाएर फेरि यो ब्लकहरू चाहिँ हाल्नुपर्ने हुन्छ। र अब यो काम सम्पन्न भएपछि पनि हामी अवश्य दृश्य चाहिँ देखाउनेछौँ कसरी चाहिँ यहाँ काम सम्पन्न भयो भनेर, र त्यसको लेखाजोखा पनि हामी गर्नेछौँ। र अहिले चाहिँ यसरी चाहिँ यहाँ समाइएको छ र होपफुल्ली अब भविष्यमा चाहिँ यहाँ उपडफापड नहोस्, किनकि यहाँ फुटपाथ बनाउँदा चाहिँ धेरै राम्रो काम भएको थियो। मेसिनहरू लगाएर चाहिँ यहाँ कम्प्याक्ट गरेपछि मात्रै बल्ल ब्लकहरू राखिएको थियो र सोले गर्दा चाहिँ यो मजबुत स्ट्रक्चर यहाँ बनेको छ र भविष्यमा चाहिँ यसको कम्प्रोमाइज नहोस् भन्न चाहन्छौँ। र यसरी चाहिँ हालिएको छ है। र अहिले चाहिँ हेर्दाखेरि चाहिँ राम्रोसँग हालेको जस्तो देखिएको छ, तर अब भविष्यमा चाहिँ के कस्तो होला त्यो त हेर्न बाँकी नै छ। र भिन्टेज लाइटको अवस्था यस्तो छ। र यसरी न्यू रोडमा चाहिँ यो भिन्टेज लाइटहरू राख्ने काम चाहिँ अहिले सम्पन्न भएको हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ। केवल यो अब ब्लकहरूलाई हालेर बिछाउन मात्रै बाँकी रहेको छ, बत्ती इन्स्टल भन्ने भइसकेको छ र अब कहिले बल्छ त्यो त हेर्न बाँकी नै छ। र हामी भविष्यमा अवश्य त्यो भिडियो पनि ल्याइ नै हाल्नेछौँ। र अहिलेको लागि भने अब हामी अर्को डेस्टिनेसनतर्फ जान्छौँ र अलिकति हामी यो हनुमान ढोकातर्फ जाने, काठमाडौँ दरबार स्क्वायरतिर जाने ठाउँमा पनि भिन्टेज लाइटहरू चाहिँ जडान भएको छ, त्यहाँको पनि दृश्य देखाउनेछौँ। र त्यसपछि हामी उता दरबार मार्ग जानेछौँ र त्यसपछि सुन्धारामा यो आज गरिने फिल्म फेस्टिभल, फिल्म महोत्सवको के छ तयारी त्यो पनि देखाउनेछौँ र त्यहीँ गएर चाहिँ हामी भिडियो समापन गर्नेछौँ। र अहिलेको लागि भने हामी यता जुद्ध शमशेर शालिग समीप आइसकेका छौँ। र यता काठमाडौँ दरबार स्क्वायर प्रवेश गर्ने स्थानमा चाहिँ यो अर्कै किसिमको चाहिँ भिन्टेज लाइट चाहिँ यहाँ जडान भएको छ, दुवै साइडमा चाहिँ यहाँ जडान भएको छ। र मुख्य प्रवेशद्वारबाट अगाडि नौतले दरबारसम्म चाहिँ यहाँ यो भिन्टेज लाइटहरू चाहिँ जडान गरिएको हो। र यता न्यू रोड फुटपाथको भन्दा अलिकति फरक किसिमको चाहिँ यहाँ लाइट जडान भएको छ, त्यो पनि हामी जानकारी गराउन चाहन्छौँ। र यता हामी हेर्न सक्छौँ यो ढुङ्गा बिछाइएको छ र ढुङ्गाको छेउछाउमा चाहिँ पानी चाहिँ सोसियोस् भनेर चाहिँ ग्याप ग्यापहरू पनि राखिएको छ। ग्याप ग्यापमा चाहिँ सिमेन्टहरू मसलाहरू हाल्ने काम भएको छैन। र यहाँ चाहिँ स्थानीयहरूले यसो नगर्नु भनेपछि फेरि यो ढुङ्गालाई चाहिँ पछि बिछाइएको थियो र यो चाहिँ माटो माथि नै बिछाइएको हो। र अब चाहिँ यहाँ यो पानी चाहिँ सोसिने चाहिँ हुन्छ बर्खामा, त्यो पनि भन्न चाहन्छौँ हामी। र थोरै इरेगुलर भन्ने देखिएको छ, किनभने यो यसरी चाहिँ यो बिना सिमेन्ट बिना बेस चाहिँ यहाँ ओछ्याइएको हुँदा हो र पछि चाहिँ राम्रै देखिन्छ होला सायद। र यस्तो किसिमको लाइटहरू चाहिँ यहाँ जडान गरिएको छ, हामी देख्न सक्छौँ। त अहिले हामी न्यू रोड फुटपाथबाट चाहिँ दरबार मार्गको यो ग्रानाइट फुटपाथमा चाहिँ यहाँ आएका छौँ र हेर्न सक्छौँ यहाँ चाहिँ यो बिजुलीका बत्तीहरू हाल्ने काम चाहिँ अगाडि बढेको रहेनछ। र हामीले अहिले भनेका चाहिँ यही हो, पोइन्टहरू चाहिँ पहिले निर्धारित गरिसकिएको छ, पाइपहरू पनि हालिसकिएको छ, ताकि अब भोलि यहाँ लाइट जोड्नको लागि चाहिँ यो संरचनाहरू चाहिँ भत्काउनु पर्ने अवस्था आउँदैन। र यसरी चाहिँ यहाँ निकै व्यवस्थित देखिएको छ र हरियाली पनि छ र यो ठाउँ सुहाउँदो गजबको ग्रानाइट फुटपाथ पनि छ र सोही भएर चाहिँ यहाँ चाहिँ धेरै राम्रो देखिएको छ यो क्षेत्र। र केवल अब न्यू रोडमा चाहिँ अब भिन्टेज बत्ती जडान भइसकेपछि र यता हनुमान ढोकाबाट चाहिँ उता दरबार स्क्वायरतर्फ जाने स्थानमा पनि भिन्टेज बत्तीहरू जडान भइसकेपछि अब यहाँ चाहिँ कस्तो किसिमको बत्ती जडान हुन्छ भन्ने चाहिँ हुटहुटी हामीलाई लागेर हामी यहाँ आएका हौँ र यहाँ चाहिँ काम भएको रहेनछ भन्न चाहन्छौँ हामी। र दरबार मार्ग जस्तो ठाउँलाई चाहिँ यो फोहोर फाल्ने डस्टबिन बनाइएको चाहिँ अलिक चित्त बुझेन हामीलाई। अलिकति काठको अथवा केही एउटा भिन्टेज तरिकाको चाहिँ एउटा राम्रो चाहिँ यो फोहोर फाल्ने स्थान बनाइदिएको भए अझै राम्रो हुन्थ्यो भन्न चाहन्छौँ हामी। र यसरी अब यता चाहिँ कहिले चाहिँ यो बत्तीको काम अगाडि बढ्नेछ, देश नेपाल च्यानलमा चाहिँ यसको अपडेट भिडियो चाहिँ हामी प्रसारण गरि नै रहनेछौँ। र जब यहाँ चाहिँ बत्तीहरू इन्स्टलेसनको काम अगाडि बढ्नेछ तब हामी यहाँ भिडियो बनाउन आइ नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यस्तै किसिमको ग्रानाइट फुटपाथ चाहिँ नेपालको अर्को स्थानमा चाहिँ हामीले एकदमै महसुस गरेको स्थान चाहिँ पोखराको लेक साइड हो। र हजुरहरूलाई थाहै छ, पोखरा भन्ने बित्तिकै एउटा टुरिस्टहरूको लागि चाहिँ नम्बर 1 डेस्टिनेसन नै हो नेपालको। र त्यहाँबाट नै यो गेटवे हो पोखरा चाहिँ। त्यहाँबाट चाहिँ अब विभिन्न ठाउँमा जाने, मुक्तिनाथमा जाने, अन्नपूर्ण सर्किटहरूमा जाने आदि इत्यादि स्थानले पनि पोखरालाई चाहिँ नम्बर 1 डेस्टिनेसनमा चाहिँ हामी गन्छौँ। र त्यहाँको फुटपाथ पनि यस्तै हुनुपर्छ भनेर हामीले विगत 2 वर्षदेखि नै भन्दै आएका छौँ। र अवश्य हाम्रो यो भनाइ चाहिँ अब कसैले सुनिदिएला भविष्यमा। र पोखरामा चाहिँ यो यदि यस्तो फुटपाथ बन्न सक्यो भने चाहिँ निकै राम्रो हुन्छ, निकै आकर्षक पनि हुन्छ र टुरिस्टहरूको लागि पनि विशेष एउटा पोखरालाई चाहिँ सम्झन लायकको चाहिँ एउटा स्ट्रक्चर हुनेछ भन्न चाहन्छौँ। जसरी यहाँ दरबार मार्गमा चाहिँ यो ग्रानाइट फुटपाथ बन्यो, त्यसरी नै लेक साइडको पुरै क्षेत्रमा चाहिँ दायाँ बायाँ दुवैमा चाहिँ यस्तै किसिमको चाहिँ पूर्वाधार बनोस् भन्न चाहन्छौँ, किनभने पोखरा डिजर्भ्स it. र यस्तो दृश्यपछि अब हामी फेरि उता सुन्धारा एरियामा जाउँ र त्यहाँ चाहिँ आज साँझ हुने भनेको यो फिल्म फेस्टिभलको लागि के के गरिएको रहेछ त्यो पनि सर हेरौँ र त्यहीँ गएर चाहिँ हामी भिडियो समापन गर्नेछौँ। र आजको यो भिडियोमा चाहिँ हामीले न्यु रोड फुटपाथको जहाँ चाहिँ भिन्टेज बत्तीहरू जडान भइसकेको छ र अब भइसकेपछि अब जुन चाहिँ फुटपाथका ब्लकहरू निकालिएको थियो त्यहाँ फेरि सम्माएर ब्लकहरू हाल्ने काम अगाडि बढिरहेको छ र हामी आगामी साता पनि सो काम कस्तो भएको छ भनेर अपडेट हेर्न आउनेछौँ। र त्यसपछि हामी उता हनुमान ढोकातर्फ जाने मुख्य प्रवेशद्वार हुँदै अगाडि दरबार स्क्वायरतर्फ जाँदाको भिन्टेज लाइटको दृश्यहरू त्यहाँको पनि देखायौँ। र त्यसपछि यता हुटहुटी चलेर चाहिँ अब यता पनि काम भइहालेको छ कि दरबार मार्ग फुटपाथमा भनेर चाहिँ हामी यहाँ आयौँ, तर यहाँ चाहिँ काम अगाडि बढेको छैन भन्न चाहन्छौँ। यो दरबार मार्गको ग्रेनाइट फुटपाथ भएको ठाउँमा बत्ती जडानको काम अझै भएको छैन भन्दै अब हामी सुन्धारातर्फ जानेछौँ र त्यहीँ गएर चाहिँ भिडियो समापन गर्नेछौँ। र अहिले हामी आएका छौँ धरहरा परिसरमा र फिल्म महोत्सवका लागि अहिले यसरी तयारी चाहिँ अघि बढेको छ धरहरा परिसरभित्र। र यसरी काठमाडौँ महानगरपालिकाले चाहिँ विभिन्न समयमा विभिन्न ठाउँहरूमा चाहिँ फिल्म महोत्सव भन्दै जताततै यसरी चाहिँ इभेन्ट गरिरहेको छ र आज चाहिँ यो धरहरा क्षेत्रमा चाहिँ परेको छ। र यसरी यो स्टलहरू गाड्ने काम चाहिँ अगाडि बढिरहेको छ र स्क्रिन चाहिँ यो धरहराको यो बटममा हुनेछ र बेलुका 4 बजे चाहिँ यहाँ कार्यक्रम सुरु गरिने भनिएको छ। र यस्तो दृश्य देखाउँदै आजको यो भिडियो चाहिँ हामी यहीँ टुङ्गाउन चाहन्छौँ। धन्यवाद अनि जय नेपाल, देश नेपाल च्यानल सुन्धारा काठमाडौँबाट।